त्यसै गरी चाहिँ क्वेसन नम्बर 5 मा रहेको छ। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है साथीहरू, यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। Find the sum of the first 15 term of an arithmetic series if its third term is 0 and the 10th term is 42। यदि चाहिँ एउटा एरिथमेटिक सिरिजमा थर्ड टर्म चाहिँ 0 भयो भने, 10th term 42 भयो भने फर्स्ट 15 टर्मको सम कति हुन्छ त्यो चाहिँ निकाल भनेर सोधेको छ। यो क्वेसन अनुसार हामीलाई थाहा छ कि थर्ड टर्म चाहिँ 0 छ। थर्ड टर्मको जेनरल फर्मुला हुन्छ a plus 2d equal to 0 हुने भयो इक्वेसन फर्स्ट, र 10th term भनेको a plus 9d equal to 42 हुन्छ, यो चाहिँ इक्वेसन सेकेन्ड हुने भयो। अब solving equation first and second, first र सेकेन्ड इक्वेसनलाई सोल्भ गऱ्यो भने हामीलाई ए को भ्यालु र डी को भ्यालु आउँछ। यसलाई दुइटैलाई सोल्भ गऱ्यो भने यो ए चाहिँ क्यान्सल हुन्छ, माइनस यहाँ हुन्छ, यहाँ पनि माइनस, यहाँ पनि माइनस, ए क्यान्सल हुने भयो। अब 2d 9d छ, 2dबाट माइनस 9d घट्यो भने माइनस 7d आउने भयो, 0बाट माइनस 42 घटायो भने माइनस 42 आउँछ, यो माइनस र यो माइनस क्यान्सल भयो। अब 42लाई 7ले डिभाइड गऱ्यो भने, 42लाई 7ले डिभाइड गऱ्यो भने 6 आउँछ, त्यही भएर डी को एन्सर चाहिँ 6 आउने भयो। अब डी को भ्यालु चाहिँ इक्वेसन 1मा राख्यो भने putting the value of d in equation 1, a plus 2d equals to 0 हुने भयो, a plus 2 into d को ठाउँमा 6 आउने भयो। अब a को भ्यालु चाहिँ 6 2 जा 12 इक्वल टुको यो साइडमा आयो भने माइनसमा हुन्छ, त्यही भएर a को भ्यालु चाहिँ माइनस 12 आउने भयो। भनेपछि a को भ्यालु माइनस 12 आयो, d को भ्यालु 6 आयो। अब हामीले sum of first 15 term of an arithmetic सिरिजको value चाहिँ निकाल्नु पर्ने हुन्छ। यसको लागि हामीले यो फर्मुला युज गर्नुपर्छ। सम अफ फर्स्ट 15 टर्मको फर्मुला हुन्छ S 15 equals to n by 2 2a plus n minus 1 into d हुन्छ। n भनेको 15 by 2, 2 into a भनेको माइनस 12 आएको थियो ए को भ्यालु, भनेपछि ए को भ्यालुको ठाउँमा माइनस 12 आउने भयो। n भनेको 15, 15 माइनस 1 इन्टु d भनेको 6 आएको थियो। 15 by 2 bracket minus 12 2 जा 24 प्लस 15बाट 1 माइनस गयो भने 14 आउने भयो, 14 इन्टु 6 हुने भयो, माइनस 24 प्लस 14 6 जा 84 हुन्छ। 84बाट 24 घटायो भने 15 डिभाइडेड बाई 2 इन्टु 60 आउँछ। अब 60लाई 2ले क्यान्सल गऱ्यो भने 30 आउने भयो। 13 15 र 13को मल्टिप्लाई गर्दाखेरि 450 एन्सर आउँछ। Therefore sum of first 15 term equal to 450 answer आउने भयो। यसरी तपाईहरुले अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नुहोला। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। त्यसैगरी एरिथमेटिक सिरिजको इम्पोर्टेन्ट क्वेसनहरूमध्ये नम्बर 6 मा रहेको छ। यो क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो। आउँदो एसईई इक्जाममा सोध्न सक्छ साथीहरू, त्यसकारण यो क्वेसनलाई चाहिँ एकदमै फोकस गरेर चाहिँ पढ्नुहोला। यो क्वेसनले भनेको चाहिँ के छ भन्दाखेरि if the sum of the first 6 term of an arithmetic series is 105 and the sum of its first 12 term is 390, find the sum of first 20 terms. यो क्वेसनमा के के दिएको छ एकचोटि हामीले लेखौँ। Sum of first 6 term कति छ? 105 छ। Sum of first 12 term कति छ? 390 छ। अब sum of first 20 term हामीले निकाल्नु पर्नेछ। यसको लागि हामीलाई ए को भ्यालु पनि चाहियो, n को भ्यालु पनि चाहियो, d को भ्यालु पनि चाहियो। भनेपछि according to the question we know that S6 भनेको 6 टर्मको सम कति छ? 105 छ। S6 equal to n by 2 2a plus n minus 1 into d हुने भयो। n भनेको 6 term, 6 divided by 2, 2a plus n को ठाउँमा 6 माइनस 1 इन्टु d हुने भयो। S6 भनेको 105, 105 equal to 6 by 2 bracket 2a plus 5d हुने भयो। 6 माइनस 1 भयो भने 5 हुने भयो। अब 6लाई 2ले डिभाइड गऱ्यो भने 3, अब 3 यता मल्टिप्लाईमा छ, इक्वल टुको यो साइडमा आयो भने डिभाइडमा आउँछ। 105 डिभाइड बाई 3 हुने भयो, 2a plus 5d हुने भयो। 105लाई 3ले डिभाइड गऱ्यो भने कति आउँछ? 35 आउँछ। भनेपछि हाम्रो फर्स्ट इक्वेसन के हुने भयो त? 2a plus 5d equal to 35 हाम्रो फर्स्ट इक्वेसन हुने भयो। त्यसै गरी चाहिँ यस 12 पनि दिएको छ। यस 12 चाहिँ 390 छ। यस 12 को फर्मुला हुन्छ 12 by 2 bracket 2a plus n minus 1 into d हुन्छ। n भनेको 12 माइनस 1 हुने भयो। 12लाई 2ले डिभाइड गऱ्यो भने 6 आउँछ। 2a plus 12 minus 1 भनेको 11d, 2a plus 11d हुने भयो। यता 6 मल्टिप्लाईमा छ, इक्वल टुको यो साइडमा आयो भने डिभाइड हुन्छ। 319लाई 6ले डिभाइड गऱ्यो भने 65 आउँछ। भनेपछि हाम्रो सेकेन्ड इक्वेसन हुने भयो 2a plus 11d equal to 65। यो हाम्रो सेकेन्ड इक्वेसन हुने भयो। अब solving equation first and second, 2a plus 11d equal to 65 यो सेकेन्ड इक्वेसन भयो, अनि 2a plus 5d equal to 35 यो हाम्रो फर्स्ट इक्वेसन भयो। अब यहाँ माइनस राख्ने, यहाँ पनि माइनस, यहाँ पनि माइनस, 2 2 क्यान्सल भयो। 11 माइनस 5 भनेको 6d, 65बाट 35 माइनस गऱ्यो भने 30 आउँछ, अनि 6ले 30लाई डिभाइड गऱ्यो भने डीको भ्यालु 5 आउँछ। भनेपछि डीको भ्यालु 5 आउने भयो। अब हामीलाई ए को भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु निकाल्नलाई हामीले डीको भ्यालुलाई चाहिँ इक्वेसन 1मा पुट गर्नुपर्छ। Putting value of d in equation first. Equation first के छ? 2a plus 5d equals to 35 छ। 2a डीको ठाउँमा 5 आउने भयो। 2a plus 25 equal to यो साइडमा छ, इक्वल टु यो साइडमा आयो भने माइनस हुन्छ। भनेपछि 2a equal to 35 minus 25 हुने भयो। 35 माइनस 25 भनेको 10 आउँछ। 10लाई 2ले डिभाइड गऱ्यो भने 5 आउँछ। देयरफोर ए को भ्यालु 5 आउने भयो, डी को भ्यालु पनि 5 आउने भयो। अब हामीलाई ए को भ्यालु पनि थाहा भयो, डी को भ्यालु पनि थाहा भयो। अब हामीले sum of first 20 term in arithmetic सिरिजको value चाहिँ निकाल्नु पर्ने हुन्छ। यसको फर्मुला हुन्छ n by 2 bracket 2a plus n minus 1 into d। N भनेको 20 हुने भयो, ए भनेको 5 छ, 2 into 5 plus 20 minus 1 into 5 हुने भयो। अब 20लाई 2ले डिभाइड गऱ्यो भने 10 आउँछ, 5 2 जा 10 हुन्छ, 20 माइनस 1 भनेको 9 आउँछ। अब 9 इन्टु 5 गऱ्यो भने 95 आउँछ। 95 plus 10 equal to 105 आउने भयो। 105 इन्टु 10 गऱ्यो भने 1050 एन्सर आउँछ। भनेपछि यस्तो क्वेसन आयो भने तपाईँहरूले सुरुमा ए को भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यसपछि डी को भ्यालु निकाल्नु पर्ने हुन्छ, अनि यो फर्मुला युज गरेर अरू टर्म्सको चाहिँ सम निकाल्नु पर्ने हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई सिकाइदिएँ। अब तपाईँहरूले यो क्वेसन चाहिँ आफैले चाहिँ प्र्याक्टिस गर्नुहोला। यो क्वेसन मैले तपाईँहरूलाई होमवर्क दिँदैछु। If the sum of first seventh term of an arithmetic series is 21 and the sum of its 12 term is 126, then find the sum of first 18 term. यो क्वेसन र त्यो क्वेसन एउटै छ। यही क्वेसन जस्तै त्यो क्वेसनलाई पनि सोलुसन गर्नुहोला। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूको लागि। ल है, तपाईँहरूलाई फेरि पढ्दा पढ्दै बोर लागिसकेको होला। मैले फेरि एउटा तपाईँहरूलाई जोक्स सुनाउँदैछु। यो जोक्सपछि फेरि नै एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा डिस्कस गर्नेछौँ। त्यो पनि एक्जाम पोइन्ट अफ भ्यूको अनुसारले एकदमै इम्पोर्टेन्ट रहेको छ। यो जोक्स चाहिँ एकदमै राम्रो छ र हाँसो लाग्दछ, राम्रोसँग सुन्नु होला है। यसले तपाईँहरूको माइन्ड फ्रेस पनि हुन्छ। यो जोक्सको नाम छ पाण्डेको अपरेसन। डाक्टर साहबले पाण्डेलाई भनेको छ, लौ बर्बाद भयो नि, अपरेसन गरेको ठाउँको टाका फेरि खोल्नु पर्ने भयो। अनि पाण्डेले डाक्टर साहबलाई भनेछ, किन डाक्टर साहब? अनि डाक्टर साहबले पाण्डेलाई भनेछ, मेरो एउटा पन्जा भित्रै छुटेछ नि। अनि पाण्डेले फेरि डाक्टर साहबलाई भनेछ, डाक्टर साहब पनि कति लोभी हुनुभयो, पर्दैन टाका खोल्न, जाबो एउटा पन्जाको लागि, लिनुहोस् पैसा, बरु नयाँ पन्जा किन्नुहोस् रे के। ल साथीहरू, जोक्स कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। यदि राम्रो लाग्यो भने यस्तो जोक्सहरू पछिको दिनहरूमा आउने नै छ। ल है, क्वेसन नम्बर 7 मा रहेको छ। यो क्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको छ है सिक्वेन्स एन्ड सिरिजमा।
इक्जाम पोइन्ट अफ भ्यू अनुसार यो क्वेसन एकदमै इम्पोर्टेन्ट रहेको छ। यो क्वेसनलाई पनि तपाईहरुले राम्रोसँग सुन्नुहोला। मैले एकदमै एकदमै सरल र सहज भाषामा बुझाउने कोसिस गर्नेछु। The salary of a person is Rs 40,000 at present and he receive a grade of 1000 on his monthly salary every year. What will be his total income in 6 years if the number of grade goes on increasing as the number of year increasing? How much additional amount is required to earn 35 lakh in 6 years? एउटा पर्सनको मन्थली इन्कम चाहिँ 40,000 थियो रे र उसलाई चाहिँ प्रत्येक वर्ष प्रत्येक महिना चाहिँ 1000 चाहिँ एक्स्ट्रा भत्ताको रूपमा चाहिँ दिन्थ्यो। अब उसले चाहिँ 6 वर्षमा चाहिँ 6 वर्षमा कति एडिसनल एमाउन्ट चाहिन्छ, 35 लाख अर्न गर्नको लागि एडिसनल एमाउन्ट कति चाहिन्छ, 6 वर्षमा चाहिँ उसले कति कमाउँछ र त्यसमा कति एड गर्यो भने 35 लाख हुन्छ भनेर सोधेको छ। यो क्वेसन अनुसार according to the question the total income of first year, त्यो पर्सनको एक वर्षमा टोटल इन्कम कति हुन जान्छ भन्दाखेरि एक महिनाको 40,000 इन्टु 12, 12 इन्टु 40 गऱ्यो भने 4,80,000 हुन जान्छ एक वर्षको कमाइ। त्यसै गरी इन्क्रिज एमाउन्ट एभ्री इयर, एक महिनामा उसलाई 1000 भत्ता दिन्छ भने 12 महिनामा उसलाई 12,000 भत्ता पाउने भयो। भनेपछि इन्क्रिज एमाउन्ट एभ्री इयर चाहिँ 12,000 हुने भयो। अब total income in 6 year, उसको टोटल इन्कम चाहिँ 6 वर्षमा कति हुने भयो त्यो चाहिँ निकाल भनेर सोधेको छ। नम्बर अफ इयर्स भनेको यन चाहिँ 6 हुने भयो। We know that, हामीलाई थाहा छ कि S N equal to N by 2 2a plus N minus 1 into D हुन्छ। यन भनेको 6 हुने भयो, 2 को 2 नै हुने भयो, ए भनेको चाहिँ हाम्रो यो फर्स्ट इयरको टोटल इन्कम 4,80,000 प्लस यन माइनस 1 भनेको 6 माइनस 1 इन्टु डी भनेको 12,000 हुने भयो। अनि 6लाई 2ले डिभाइड गऱ्यो भने 3, अनि 4,80,000 इन्टु 2 गऱ्यो भने 9,60,000 हुन जान्छ। त्यसै गरी 6 माइनस 1 भनेको 5 इन्टु 12,000। अब 3 इन्टु 9,60,000 प्लस 12 पञ्चे 60,000 हुने भयो। यो र यो जोड्यो भने 10,20,000 हुन जान्छ। 10,20,000 इन्टु 3 गऱ्यो भने 30,60,000 हुन जान्छ। भनेपछि उसको टोटल इन्कम चाहिँ 6 वर्षमा कति हुने भयो त? 30,60,000 चाहिँ उसको टोटल इन्कम हुने भयो 6 वर्षमा। अब उसलाई चाहिँ to earn Rs 35 lakh in 6 years the required amount कति चाहिने भयो त? उसलाई 6 वर्षमा 35 लाख कमाउनलाई अब एक्स्ट्रा एडिसनल इन्कम कति चाहिने भयो त? 35 लाख माइनस 30,60,000 घटायो भने 4,40,000 आउँछ। भनेपछि 6 वर्षमा उसलाई 35 लाख कमाउनलाई 4,40,000 एक्स्ट्रा एडिसनल इन्कम पनि चाहिन्छ। ल साथीहरू, आजलाई यति नै। आशा छ तपाईहरुलाई सिक्वेन्स एन्ड सिरिजको सबै बेसिक कन्सेप्टदेखि लिएर फर्मुलाहरू र सबै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा एकदमै क्लियर भइसकेको होला। यदि सिक्वेन्स एन्ड सिरिजमा अन्य कुनै डिफिकल्टिजहरू, प्रब्लमहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा डाइरेक्ट मलाई वाट्सएप मेसेज पनि गर्न सक्नुहुन्छ अथवा target A plus in ACE भन्ने हाम्रो भाइबर ग्रुप छ, त्यसमा तपाईहरुलाई गाह्रो लागेका क्वेसनहरू हामीलाई सेन्ड गर्न सक्नुहुन्छ। त्यसको सोलुसन मैले बनाएर तपाईहरुलाई सेन्ड गरिदिनेछु। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, bye bye, all the best. इक्जामको लागि राम्रो प्रिपरेसन गर्नुहोला।